सायद तँलाई विजय गरिएको छ भनेर भन्छस् होला, तर के त मृत्युसम्म समर्पित हुन सक्छस्? कुनै सम्भावनाहरू भए पनि वा नभए पनि त अन्त्यसम्म पछि लाग्नुपर्छ। वातावरण जस्तै भए पनि तैँले परमेश्वरप्रतिको विश्वास गुमाउनु हुँदैन। आखिरीमा तैँले गवाहीका दुई पक्ष प्राप्त गर्नुपर्छ। अय्यूबको गवाही मृत्युसम्मको समर्पणता र पत्रुसको गवाही परमेश्‍वरप्रतिको सर्वोच्च प्रेम। एउटा पक्षमा त अय्यूबजस्तै हुनुपर्छ। तिनले सबै भौतिक सम्पत्तिहरू गुमाए र शरीर पीडाले ढाक्यो, तापनि तिनले यहोवाको नाउँ त्यागेनन्। यो अय्यूबको गवाही थियो। पत्रुसले मृत्युसम्म परमेश्‍वरलाई प्रेम गर्न सके जब तिनलाई क्रूसमा टाँगियो र तिनले मृत्युको सामना गरे, त्यस बेला पनि तिनले परमेश्‍वरलाई प्रेम गरिरहे। तिनले आफ्नै सम्भावनाहरूको बारेमा सोचेनन् वा सुन्दर आशा वा असाधारण विचारहरूको पछि लागेनन्। तिनी केवल परमेश्‍वरलाई प्रेम गर्नु र परमेश्‍वरका सबै प्रबन्धहरूमा समर्पित हुनुको पछि लागे। यो स्तर हासिल गरेपछि मात्रै तैँले गवाही दिएको भनेर मानिनेछ। त्यसपछि मात्र त विजय गरिसकिएपछि सिद्ध पारिएको